यस्तै हो। खालो ढोक्नुको। मासु मकत अन्त पिठेको मैना पछि। मकै चाहिँ लुक्ता ल। यो चाहिँ मेरो यस्तो देब्रेले बसाउँछु मेरो यस्तो दुखेर हुँदैन। यो मेरो हात बिग्रेकोले यो नौसै बिग्रेको रस्छ दुख्छ। पछार्छु अहिले। एक टोपी छोरा छ तेरो। टाउको दुखेको, टाउको दुख्यो भनेको बुझिस् हल्ला नगर त। टाउको दुख्यो भन्दैछु।
त झारेर सुकाउनु पर्ने। हाल्ने अब। भए त हुँदैन होला। अनि अब यो 15 पात हुने रहेछ। फदिया पदियाहरू के गर्नु? घाँस पनि छैन त। हो।
भात पनि खाँदा अक्को पनि सारिन भारी। भरे आउँदा ठिक्क बिरालोले निकालिदिन्छ मलाई डिममा। यस्तै गर्नु त कस्तो हुँदो रहेछ। गाउँभरि मैले कुरा गरेर। कुरा भनेको दाजुभाइले गर्छ त, छिमेकीले गर्छ, अबदेखि गर्छ। मलाई सक्नुलाई त, मलाई त झरेको थिएँ, झम्टायो घरमै। अर्का कुरा,
हातकै मैले सुनाएको थिएँ, के गर्नु धनाले। खाएर बस्नु साग र सिस्नो आनन्द मनाले।
उकुस मुकुस भएछ र पो आज पानी ननिस्केको रहेछ त।
वारी हाँसे खुट्नु ल्याइ त यहाँ खाएको थियो।
खाने गाई छौँ सारीको।
दुई घाँस गाई ल्याउँदा त्यहाँ घाँस पनि काट्नु छ। चिल्ली हो कि फुस्री हो यो खै? फुस्री हो, फुस्री भन्दो रहेछ एउटाले। ए। सा भने चाउमा पनि जाने।
यहाँको पुनः सा खाने।
हेत्त भत्त काँचो भए त।
कहिले पनि पुग्दैन थोरै पानी।
लास्टै ज्वरो भएछ ज्वरो।
मैले दुई ठाउँलाई पिपल पाटे छिटा छिटा अन्त लाटन्छु।
हल्ल।
आनु धान बोज्नु। शीतले मार्गी लागेको, फेरि किनामाले पनि मार्गी लाग्छ होला।
कालस किनमा।
शीतले मार्गी लाग्यो भने त।